हजुर नमस्कार, म कमल राउत। आज एउटा यस्तो एकदम दुःखद घटना भनौँ अथवा एउटा मुद्दा हमला आएको छ र यो नेपाल अछाम जिल्ला तुर्माखात गाउँपालिका वार्ड नम्बर 7 तोसी बसोबास गर्ने र रोजगारीको सिलसिलामा हैदराबादको प्रगति नगरमा आउनुभएका वीरबहादुर नेपालीलाई यसै मार्च महिनाको 19 तारिकको दिन लगभग राति 2 बजे उहाँ ड्युटीकै सिलसिलामा एकजना सुमन भन्ने व्यक्तिले पुनः उहाँलाई बोलाउँछ उहाँको पासमा र उस सुमन भन्ने व्यक्तिले केही पैसाको लालच दिएर उसलाई वीरबहादुर नेपालीलाई पैसाको लालच दिन्छ र तिम्रो छोरी मसँग पठाइदियो भन्ने कुरा गर्छ। उसले एकजना नेपाली चेलीको अस्तित्वमाथि खेलबाड गर्न चाहन्छ र उसले एउटा चेलीको शरीरलाई खेलौनाको रूपमा सम्झन्छ, तर फेरि पनि उहाँको बुवाले प्रतिकार गर्नुहुन्छ। प्रतिकार गर्न लगत्तै जब उसले नसामा थियो व्यक्ति, त्यस व्यक्तिले पुनः आफूसँग हातमा रहेको रमको बोतलले ती वीरबहादुर नेपालीलाई प्रहार गर्दछ र वीरबहादुर नेपाली एकैपटक त्यो खाली बोतलले टाउकामा हान्दा पुनः बिहोस भएर उहाँ पल्टनुहुन्छ र पुरै रक्तामै हुनुहुन्छ र 5-10 मिनटपछि उहाँको परिवारले थाहा पाउँछ, तर खुन धेरै बगिसकेको हुन्छ र खुनका पुरै हाल परेको हुन्छ र त्यसपछि त्यहाँ उहाँको छोरी र श्रीमतीहरू गएर रुने कराउने गर्नुहुन्छ र त्यहाँ स्थानीय जनताहरूको सहयोगबाट पुनः एउटा प्रसाद भन्ने हस्पिटलमा लिएर एडमिट गर्नुहुन्छ र ट्रिटमेन्ट हुन्छ। लगभग 2-2.5 लाख रुपियाँ खर्च भइसकेपछि पुनः अहिले ठिक हुनुभएको छ र उतिखेर 19 मार्चको दिन दिएको रिपोर्ट अहिलेसम्म त्यो बाछुपल्ली पुलिसले खास केही मुद्दा अघि बढाएको छैन र त्यहाँ हामी आज जाने कुराकानी गऱ्यौँ। त्यसै सिलसिलामा आज उहाँको परिवारसँग र वीरबहादुर नेपालीसँग भएको सानो छोटो कुराकानी छ, हजुरहरू पुनः सुन्न सक्नुहुन्छ। हजुर नमस्कार, म कमल राउत। म अहिले यो भारतको तेलङ्गाना राज्यको हैदराबाद स्थित यो प्रगति नगरमा आएको छु। यहाँ हामीलाई फेरि एउटा मुद्दा परेको छ र यो मुद्दा केही पुरानो रहेछ। यो मार्च महिनाको 19 तारिकमा घटेको घटना। यो हाम्रा वीरबहादुर नेपालीजी तुर्माखात गाउँपालिका वार्ड नम्बर 7 तुसी बसोबास अछाम बसोबास गर्ने र उहाँ आफ्नो नोकरीको सिलसिलामा यो भारतको तेलङ्गाना राज्यको हैदराबाद स्थित प्रगति नगरमा काम गर्ने सिलसिलामा र यो यहाँको प्रगति नगरको एउटा बिल्डिङमा बस्ने र रातको बजारको ड्युटी उहाँले गर्नुहुन्थ्यो र बजारको ड्युटी गर्ने सिलसिलामा केही एउटा घरको ओनरले उहाँमाथि आक्रमण गर्यो भनेर हामीलाई रिपोर्ट आएको छ र केही समय भयो र यहाँ पुलिस प्रशासनमा रिपोर्ट दिइसक्नु भएको र हामी न्याय पाउन सकेनौँ भनेर हामीलाई रिपोर्ट गर्नुभएको थियो। र अहिले हाम्रो यहाँ मानबहादुरजी पनि हुनुहुन्छ, यतातिर मानबहादुरजी पनि आउनुभएको छ। प्रवासी एकता मञ्च भारतका केन्द्रीय सचिवजी आउनुभएको छ। अनि साथसाथै म अखिल भारत नेपाली एकता मञ्चको केन्द्रीय समिति सदस्य र यहाँ केही हाम्रो जो पीडित हुनुहुन्छ वीरबहादुर नेपालीजी, उहाँसँग केही कुराकानी गर्न गइरहेको छौँ हामीहरू। अनि वीरबहादुर, यो हजुरलाई यो व्यक्तिले आक्रमण गर्यो कसरी अनि कति बजे कहिले भन्ने कुरा यसो पुरै विवरण बताउनुहोस् न हजुरले।
यो रातको 2 बजेको कुरा हो, म चक्कर मारिकन आएँ। म ड्युटी गरेर आउँदाखेरिमा त्यसले मलाई बोलायो।
हजुर।
पहिला पहिला यहाँ पनि डाक्यो, पहिले मलाई यहाँ पनि त्यसले बोलायो होइन।
टोपी निकाल्नुहोस् त।
बोलाउँदाखेरि म तैँले गएर मेरो छोरीको डोर हान्यो। म तेरो छोरीलाई बचाउनु लागि मलाई खिचेर माथि लियो उसले।
के भन्यो अरे यसो यहाँ हेरेर?
त्यसले
पहिला के भन्यो उसले?
म सिक्युरिटी वाचमा ड्युटी गर्दैछु होइन, त्यसमा 1 बजेको चक्कर हानिकन आएको चौरस्ता बसेको थिएँ म।
हजुर।
त्यसले दारूको बोतल समाएर त्यो मेरो ठाउँमा आयो, त्यो दारू पिउने भने मैले ड्युटीमा छु भने मैले। पछि त्यसले खिचेर मुजी लियो, 20-25 हजार दिन्छु, तेरो छोरीलाई लिएर आऊ भन्यो।
भन्नाले पहिला हजुरले बजारको ड्युटी गर्दै हुनुहुन्छ, हजुरको बजारको ड्युटी गर्दा गर्दै उसले के गर्यो भने चाहिँ आ दारू पिउँ भनेर त्यो ओनरले हजुरलाई बोलायो होइन?
बोलायो। हजुर।
अनि हजुरले भनेपछि म पिँदैन, म ड्युटीमा म पिँदैन भन्दा उसले जबरजस्ती समायो।
ड्युटीमा जबरजस्तीमा आएको थम्सअपमा हालेको त अब बोतलमा थम्सअप त्यो।
भन्नाले सुन्नुहोस्, जबरजस्ती समाइसकेपछि हजुरलाई के गर्नुहुन्छ भने हजुरले म दारू पिन्न भन्नुभयो, तर उसले एकछिनपछि फेरि के गर्यो, थम्सअप मिलाएर ठिकै छ दारू नपिने भए तैँले थम्सअप पिए भनेर तपाईँले दियो भने के हो नि?
दियो। एक चोटि हानेको त मलाई थाहा थियो, पछि कति बाँडो थाहा पाएन मैले, भित्रमा थाहा पाएन मैले।
हजुरले थाहा पाउनु भएन त्यो भन्नाले यो 19 मार्चको दिन कुरो।
हजुर, यहाँ चोट घाउ पनि छ, भिडियो पनि छ त्यहाँ, त्यो यहाँ लगाएको चोट मेरा।
भिडियो छ त्यहाँ, खाल्टो पनि भएको छ त्यहाँ। अनि त्यसपछि तपाईँले केही थाहा पाउनु भएन त्यहाँ।
केही
त्यसपछि हजुर पुग्नु त्यहाँ फेरि उहाँको श्रीमती हुनुहुन्छ। हजुर शुभ नाम?
पछि छोरीले मेरा फोन गरी
हजुरको शुभ नाम?
हजुर, मेरो नाम सोनिया नेपाली हो।
अनि त्यसपछि तपाईँ श्रीमानले त्यहाँ उहाँले पिट्यो भन्ने कुरो थाहा भयो, त्यहाँ कस्तो स्थिति हुनुहुन्थ्यो हजुर त्यहाँ जाँदाखेरि?
हानिकन सुतालेको थियो, छोरी गएपछि पेटमा टेकेको थियो। त्यसपछि पेटमा टेके मेरा बुवाले नहान किन हान्नु छै भन्दाखेरि मेरो छोरीले भन्दाखेरि नाइ तेरो बाले आफै पडेको हो, मैले हानेको होइन भनेर त्यसले मेरी छोरीसँग पनि झगडा गर्यो। त्यही भएर मलाई राति फोन गरी, राति फोन गरिसकेपछि म के भयो भनेर गएँ। म के भयो भनेर गइसकेपछि उसले भनी आमा हाम्रा बुवालाई त यसरी यसरी हानेर मार्यो, के गर्ने हो कसो गर्ने हो भनी मेरी छोरी रुन लागि। म त्यही गएँ। गइसकेपछि किन हाने त मेरा श्रीमानलाई भनेर मैले कुराकानी गरेँ। तेरो पहिले मैले हानेको होइन, आफै लोटेको भनेर मसँग भन्यो। ठिकै छ, थोडा थोडा रुपियाँ दे, राम्रो हस्पिटल नलिए पनि सस्ता हस्पिटलले भनेर भन्दाखेरिमा ए म किन दिन्छु पैसा, दिँदैन भन्यो। मलाई हप्पायो दपायो, मलाई पनि हान्नु बट्यो। त्यसो भए ठिकै छ भने एम्बुलेन्स बोलाएँ। हाम्रा सेठ थिए, सेठलाई एम्बुलेन्स बोलाएँ। एम्बुलेन्स बोलाइसकेपछि हस्पिटल लिए, 2-3 घन्टा त्यहाँ राखेँ, पैसा मिलेन। पैसा नमिल्दाखेरि के गरौँ कसो गरौँ भनेर सबैसँग आफ्ना दाजुभाइसँग कर्ज गाडेर मैले कामलामा पैसा हालेर मेरा श्रीमानले हस्पिटल लियो।
हस्पिटलमा खर्च कति भयो पैसा हजुर टोटलमा चाहिँ?
टोटलमा हजुर 2 लाख जति भयो होला, 2 लाख जति पैसा खर्च भयो हजुर।
2 लाख जति पैसा खर्च भयो।
के
अनि पुलिसमा रिपोर्ट दिएको अहिले लगभग 3 महिना जति भयो भने पुरा 3 महिना पुग्यो अहिले।
यो हजुर 3 महिना भयो। 3 महिना भइसकेपछि कसलाई मसँग तेरो अब कोही छैन आफ्नो,
भने पुलिसले हजुरलाई त्यहाँ पुलिस स्टेसनमा बोलाउँछ, तर भनेपछि कुनै पाउनुपर्ने क्षतिपूर्ति पाउनु भएको छैन र एफआइआर गरेको हामीलाई भनेपछि जिआरएस कपी पनि दिएको, रिसिभ पनि दिएको छैन र मुद्दा अघि पनि बढाएको छैन पुलिस प्रशासनले भनेपछि।
केही गरेन हामीले,
केही पनि गरेको छैन हजुर। हामी हजुरबाट सहयोग पाऊँ हजुर, मलाई केही पनि हर्दाबाट छोरा हाम्रो परदेशमा हाम्रो कोही पनि छैन हजुर।
केही न्याय पाउनु हामीले कि त्यस्तो भइदियो, केही बुझेको छैन हामीले नि।
सहयोग पाऊँ भनेर हजुरसँग मैले बोलाएको। मलाई सहयोग, मेरो सहयोग गर हजुर, जसरी हुन्छ मेरो पैसा, मेरो छोरीको पैसा दिइहाल्नु पर्ने। परदेशमा छोराहरू सानो छ, काम गर्ने मान्छे आज 3 महिना भयो जागिरी छैन, केही पनि छैन, ड्युटी छैन, पानी छैन, खानाको समस्या छ। हामीलाई हेर्नुहोस् सर।
होइन, ठिक छ। हामी यो मुद्दामा पुनः हामी यो मुद्दा लिइसकेपछि पक्कै पनि हामीलाई भनेपछि विश्वास के छ भने हाम्रो यहाँ मानबहादुरजी पनि यतातिर आउनुभएको छ र म पनि यतातिर छु, म पनि आएको छु।
यता ल, यता ल, रामबहादुर पनि यता लाउनु,
अनि के कुरो भन्नुहुन्छ भने,
यता ल, यता
अनि के कुरोमा पुरा विश्वास गर्दछु भने मैले के कुरोमा
यता ल।
यता।
पूर्ण विश्वास मलाई छ भने हामी फेरि पनि यो वीरबहादुर नेपाली लगायत वीरबहादुरको परिवारलाई हामी न्याय गर्छौँ, न्याय अनिवार्य हामीले भनेपछि न्याय दिन्छौँ र त्यहाँ पुलिस प्रशासनसँग गएर कुराकानी गर्छौँ। मेन कुरो त पुलिस प्रशासनले मुद्दा लिइसकेपछि त्यो मुद्दामा जो हामीले रिपोर्ट लेखाएका छौँ त्यो जस्तै यो रिपोर्ट छ, यो रिपोर्टको फोटोकपी गरेर हामीले रिसिप्ट मुद्दा लियो भनेर उसले पुलिस प्रशासनले दिनुपर्ने त्यो दिएको छैन। 3 महिना भइसक्यो र पुनः त्यहाँ पुलिस प्रशासन हामीसँग जान्छौँ। हुनसक्छ पुलिस प्रशासनले मुद्दा कसरी बढाएन के गरेन भन्ने कुरो हामी त्यहाँ गएर बुझिसकेपछि मात्र पुनः फेरि अरू विवरणको साथमा हामी आउनेछौँ र हामीलाई पूर्ण विश्वास छ तपाईँहरूले न्याय पाउनुहुन्छ, हामी न्याय दिलाउँछौँ। यस्ता केसहरू हामीले सयौँ केसहरू हेरिराखेका छौँ र अहिले तपाईँहरू टेन्सन लिने अब जो समस्या पर्यो परिहाल्यो र यहाँ हामी अहिले आउन कारण यस्ता समस्याहरू आगामी दिनहरूमा अरू नेपालीहरूलाई नपरुन् र कुनै नेपालीहरू म अन्यायमा परेँ भनेर अन्यायको पीडा लिँदै आफू चाहिँ रुँदै बस्न नपरोस्, त्यति मात्रै हाम्रो कुरा। अनि हाम्रो अनि यतातिर हाम्रो केही छ कुराकानी गर्नुपर्ने त?
अनि वीरबहादुरजी, तपाईँले मार्चमा घटना भयो र यो तिन महिनासम्म किन त्यत्तिकै बस्नुभयो? तपाईँहरूलाई न्याय नमिल्दाखेरि पनि किन बस्नुभयो?
हजुर, अब म आजसम्म चुप्प लागेर बसेको कारण एकजना यहीँको नेता मान्छे थियो। हामीलाई पहिला ड्युटी गर भनेर यहाँ ड्युटीमा राख्यो, पैसा पानी दियो। अहिले 10 सालसम्म हामीलाई बसाल्यो। ठिक छ भन्यौँ हामीले, तिम्रो पैसा हामी दिलाउँछौँ, तपाईँ पुलिस थाना पनि जानु पर्दैन, केस लेखाउनु भइहाल्छ भनेर हामी चुप्प बसिरह्यौँ।
आज 3 महिना भइसक्यो खोजी भएन। एक दिन पुलिस थानामा गयौँ, उनले भने कि तपाईँको पुरा रिपोर्ट लिएर आओ, तपाईँको मान्छे लिएर आओ भनेर हामीसँग भने। हजुरको लागि म मेरो सहयोग पाऊँ भनेर।
अनि एकछिन, अनि यो 3 महिनापछि अहिले तपाईँहरूलाई मतलब हाम्रो सङ्गठनको साथीहरूसँग भन्नुपर्छ भनेर कसले भन्यो?
हजुर नाम उनको
त्यो त दाजुलाई मैले एक दिन भनेको हजुर
नाम नभनी।
भगत सिंह।
हजुर, हामीलाई यहाँ हाम्रा नेता मान्छे छन्, हाम्रो सहयोग गर्छन् जहाँ पनि नेपाली दाजुभाइले परेको समस्याको लागि भनेर भगत सिंह नेपालीले हामीलाई यो नम्बर दियो, हजुरलाई बोलाएको हुँ, हाम्रो सहयोग पाऊँ हजुर।
यहाँ मनाउनु भयो।
ल हुन्छ, तपाईँहरूलाई हामी यो मुद्दाको छिनोफानो र यसको न्याय नपाउन्जेल हामी लागिरहनेछौँ। कुन हदसम्म जानुपर्छ हामी जान्छौँ र हामी साथमै यो हामी सङ्गठनमा अलग अलग भए पनि एउटा हामी पहिले पनि र अहिले पनि र भविष्यमा पनि एउटा सहकार्यको माध्यमबाट एउटा परिणाममुखी चाहिँ परिणाम आउने भएकोले, राम्रो परिणाम आउने भएकोले म भन्छु अरू सङ्गठनहरूले पनि म नभनेर हामी प्रवासी मिलिजुली एउटा राम्रो सहकार्य गरेर हामीले प्रवासी नेपालीहरूको समस्यामा जुट्यौँ भने त्यसले झन् राम्रो परिणाम दिन्छ भन्ने सन्देश म यहाँबाट दिन चाहन्छु।
मिलिजुली समस्या
र हामी यो सङ्गठनको नाम मात्र नभएर हाम्रो मेन मुद्दा भनेको प्रवासी नेपालीहरूले कसरी न्याय पाउँछन्, न्याय कसरी पाउँछन् भन्ने मूल कुरा हाम्रो त्यो हो र हाम्रो उद्देश्य पनि त्यही हो।
समस्या समाधान गर्नु भने चाहिँ फुटेर होइन जुटेर समस्या समाधान गर्नु भने चाहिँ
जुटेर हामी सहकार्य गर्दै जानुपर्छ भन्दै म यहीँबाट म सम्पूर्ण प्रवासी नेपालीहरूलाई के आह्वान गर्न चाहन्छु भने तपाईँहरूलाई यहाँले जस्तो 3 महिना 4 महिना जस्तो पुरानो नभएर कुनै पनि घटना हुँदाखेरि तुरुन्तै सङ्गठनहरूमा सम्पर्क गर्ने, जस्तै कमल राउतजी हुनुहुन्छ, म मनबहादुर, हामीले हाम्रो नम्बर त्यहाँ भिडियोमा दिनेछौँ र तपाईँहरूले सम्पर्क गर्न चाहनुहुन्छ।
फुटेर होइन जुटेर हामी समस्या।
ल हवस्, धन्यवाद।
हस् त, धन्यवाद।